अहिलेको स्थिति हेर्दाखेरि चाहिँ अब यो तानाशाही सबैजना उसले उसलाई उसले उसलाई दोष लाउने होइन, प्रमाण जुटाउन नसक्ने होइन। जस्तै अब भनौँ न जेनजी आन्दोलनमा चाहिँ यतिजना चाहिँ जेनजीहरू मारियो भन्ने कुरामा अब केपी ओली शर्मालाई नै आइरहेछ, केपी बालाई नै भनौँ न एउटा कुरा दोष आइरहेछ, तर उहाँले मारेको त होइन। त यति मारेको छ भने प्रमाण पेस गर्नुहोस्, हाल्नुहोस् न जेलमा होइन, प्रमाण पेस गर्नुहोस्, हाल्नुहोस्, हामीलाई केही छैन। त यदि होइन भने त्यसमा पनि अब निर्णय गर्ने सक्ने चाहिँ हुनु पर्यो भन्ने चाहिँ हाम्रो विचार हो होइन। लाग्छ मलाई अब देश बचाउनुको लागि चाहिँ केपी नै चाहिन्छ।
देश अप्ठ्यारो अवस्थामा छ,
एकदम अप्ठ्यारो अवस्थामा छ।
केपी ओलीले नै देश बचाउँछन्।
देश बचाउने उहाँ नै हो, किनभने देश र भनौँ न ठुलो ठुलो देशसँग आँखा जुदाएर बोल्नु सक्ने पहिलो नेपालको प्रधानमन्त्री भएर आफ्नो साझेदार भनौँ न आफ्नो नजिकको छिमेकी देश चीनसँग भ्रमण गरेर उहाँले नेपालको लागि केही कुरा राख्नु सक्ने उहाँको क्षमता छ होइन। अब जस्तै अब म पनि गर्छु राजनीति, म पनि गर्छु भन्नेतिर चाहिँ होइन कि राजनीति भनेको के हो भनेर बुझेर के गर्नुपर्छ त मैले देशको लागि भनेर चाहिँ बुझेको मान्छे चाहिन्छ।
ओके, अनि अहिले नयाँ आएका व्यक्तिहरूले अब पुरानाले देश बिगारे, पुरानाले देशलाई विध्वंस बनाए, अब नयाँले चाहिँ देश बनाउनु पर्छ, हामी बनाउँछौँ, हामी सिंहदरबार बनाउँछौँ भनेर अघि आएका छन् नि, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै आउनु भएको छ। खेल मैदान सुरु हुँदैछन् भन्छन् होइन, खेल त खेल्ने बेलामा अब मैदानमा सबै आउँछन्, तर हान्ने त गोल त एउटैले हो अथवा होइन। अब त्यो गोल हान्ने बेलामा कसकोमा पर्छ त्यो त त्यो बेलामै थाहा हुन्छ, तर जित्ने भनेर सबै आउने हो, जित्ने भनेको एउटै हुने हो। त्यो जनताको कुरा हो, जनताको सोचाइको कुरा हो। अहिले जस्तै अब रवि लामिछानेकै कुरा गरौँ, बालेन शाहको कुरा गरौँ, कुनै व्यक्तिलाई नराम्रो भन्नु खोजेको होइन मैले। यदि उहाँले सहकारीमा नबिगारेको हो भए, 5वटा सहकारीको चाहिँ यदि उहाँले हिनामिना नगरेको भए होइन, यदि उहाँ चाहिँ त्यसरी चाहिँ जेलमा हुनुहुन्थ्यो, जेनजी आन्दोलनमा चाहिँ उहाँ बाहिर नआउनु भएको भए, यदि उहाँको त प्रमाण पेस गरेर नै परेको हो नि त उहाँ, होइन र? प्रमाण भएर नै परेको हो नि त। के उहाँ त्यो अदालतको चाहिँ त्यो ठुलो ठुलो सर्वोच्च अदालततिरको चाहिँ के उहाँहरू चाहिँ पागल हो र? न्यायाधीशहरू चाहिँ पागल हो र? होइन नि, उहाँको त्यो सबुत भएर नै उहाँलाई राखेको हो नि त। यदि सबुत नै छैन भनेदेखि उहाँलाई राख्थ्यो होला त? मलाई चाहिँ त्यो लाग्छ। आउनुहोस् हो, मैदानमा आउनुहोस्, खेल्नुहोस्, खेल्ने बेलामा गोल कसले हान्छ त्यो बेलामा थाहा हुन्छ। अब त्यही हो, बोल्नु त आउनुहुन्छ सबैलाई, म कसैलाई रिस पनि गर्दिनँ। आफ्नो आफ्नो सोचाइ, आफ्नो आफ्नो विचार, घन्टी बजाउनुहोस्, उज्यालो गर्नुहोस् होइन, माटोमा आउनुहोस्। अहिले माटोमा हाल्ने भन्नुभएको छ जनताले, हाल्नुहोस्, कहाँ कहाँ हाल्नुपर्ने हाल्नुहोस्, तर विचार पुऱ्याएर हाल्नुहोस्। देश चाहिँ जोखिममा छ, देश तहस नहस हुँदैछ। पुरानोले देश बचाएन बनाएन, ठिक छ, नयाँ आउँदै हुनुहुन्छ त, सुवाङ नेवाङ जस्तो आउँदै हुनुहुन्छ होइन, ठुलो ठुलो अरू भनौँ न जेनजीहरू पनि आउँदै हुनुहुन्छ, गगन थापा पनि आउँदैछ।
गगन थापाहरू पनि आउँदैछन्।
तर देशमा गएर कुर्सीमा गएर बोल्ने मान्छे, सक्ने मान्छे चाहिँ चाहियो नि त। त्यो लन्डन यसो समाजसेवी गरेर गाउँमा हिँडेको जस्तो त होइन। हाम्रो घरको परिवार 15 जनालाई चाहिँ चलाउनु त कति गाह्रो हुन्छ भने यो त यति ठुलो देश चलाउने नेता चाहियो हामीलाई।
ओके,
त त्यो नेताको खुबी भनेको चाहिँ केपी ओली नै हो।
ओके, जस्तै हामी त तपाईँ आज हेटौँडा पनि आएका छौँ। अलिकति यो हेटौँडाका उद्योगहरू, पहिला हेटौँडा बजारलाई चाहिँ उद्योगको बजार भनेर चिनिन्थ्यो, अहिले चाहिँ त्यति साह्रो उद्योगहरू छैनन् रे, बन्द भयो रे, सबैले बेचेर खाए भन्छन्। खास के हो, तपाईँहरूले कसरी बुझिराख्नु भएको छ? तपाईँहरूलाई थाहा होला यहाँको वास्तविकता, भनिदिनुहोस् त आज।
अब यस्तो सर, अब यो फ्याक्ट्रीहरू सबै बन्द भइरहेछ, सबै विदेश पलायन भइरहेछ। मेरै घरको कतिजना छ। अब मानव अहिलेकै कुरा, अहिलेको स्थितिको कुरा गर्नुपर्दाखेरि यो चुनावकै कुरामा 15 भोट आउँथ्यो, जो कोहीलाई हाल्यो भने भनौँ न आफ्नो घरबाट 15 भोट जान्छ भने अहिले 7वटा भोटभन्दा जाँदैन, 8वटा भोटभन्दा जाँदैन, किनभने विदेशमा छ। त त्यो फ्याक्ट्रीहरू चलेको थियो भने अहिले हाम्रो नेपालीहरू बाहिर जानुपर्ने थिएन। जतिसुकै पढाए पनि जनताले जतिसुकै पढाएर छोराछोरी हुर्कायो विदेशै हो।
होइन? अनि सबै विदेशमा गइसकेपछि घरमा चाहिँ को त नेपालमा? त्यही बुढाबुढी होइन त? अनि त्यही बुढाबुढी हो। मलाई लाग्छ जेन्जीको चाहिँ त्यो प्रवेश दाहाल भन्ने हुनुहुन्छ नि, उहाँले बोलेको भाषण एकदम राम्रो लाग्छ, तर उहाँहरू पनि अन्दोलमा छ कि, किनभने मेरो नेता को हो त? बालेन हो त? होइन नि। रवि हो त? होइन नि। उहाँले त छुट्टै नेता चुन्नुपर्छ कि आफै हुनु सक्नु पर्यो होइन? त उहाँको एकदम राम्रो लाग्छ। मैले त्यो जेन्जीलाई नराम्रो भन्नु खोजेको होइन सर, होइन? एकदम राम्रो छ उहाँहरूको सोचाइ। अब पुरानोले देश चलाएन, नयाँ ल्याउनु पर्छ हो, ठिक छ, तर सल्लाह र सुझाव पुरानो बसेर तपाईँहरू यो ठाउँमा बस्नुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्, हामी देश चलाउँछु भन्ने योग्य त हुनु पऱ्यो नि त सर। के बाटोमा हिँडिरहेकोले च्याप्प समातेर कुर्सीमा राखेर हुन्छ सर? हुँदैन देश चलाउने कुरामा त। सबै फ्याक्ट्रीहरू चलाएको भए, चल्नु दिएको भए होइन, तहस नहस यो हाम्रो माओवादीको पालमा पनि भयो नि त, धेरै जनताहरू मऱ्यो, 17,000 जनता मऱ्यो भनौँ न एउटा कुरा होइन। हरेकको घरहरू कता कता पुग्यो, के के भयो थाहा पाएन। त अहिले शान्ति आन्दोलनमा जेन्सीहरूले शान्ति भनेर ल्याउनु भयो, के केपी शर्मा ओलीले चाहिँ मार भनेको त होइन नि। अब त्यहाँ मुठभेडमा पर्नु गयो कि त यदि मारेको भए प्रमाण पेस गर्नुहोस् न, होइन? हो नयाँ आउनुहोस्, यो फ्याक्ट्रीहरू सुरु गर्नुहोस्, राम्रो गर्नुहोस्, हामी मरेर गए पनि हाम्रो बालबच्चा नाता नातिनीलाई राम्रो होस्, नेपाल आमाको यो राम्रो मोहर फेरोस् भन्ने हाम्रो चाहना हो।
ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, मलाई चाहिँ लाग्छ अब पहिला राजा हुने बेलामा पनि राम्रो लाग्थ्यो वीरेन्द्र सरकार, तर 58 सालमा वंशै नाश भयो। त्यो दिनदेखि चाहिँ म राजालाई सपोर्ट गर्न म चाहन्न।
किन?
किन? मनमा दुःख छ। हो राम्रो हो, गार्जेन चाहिन्छ भनेको ठिक थियो, तर पनि वीरेन्द्र सरकार जस्तो भए हो, तर अहिलेको ज्ञानेन्द्र सरकार जस्तो चाहिँ मलाई चाहिएन भन्छु म चाहिँ। किनभने हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्नुभयो, हाम्रो नेपाल हिन्दू राष्ट्र घोषणा गर्नु हुँदैन।
किन?
किन भन्दाखेरि चाहिँ सर, किनकि यो सबै मिसेर बसेको छ नि त, स्वतन्त्र रूपमा बसेको छ नि त सर, गणतन्त्र आइसक्यो नि त, हो कि होइन भन्नुहोस् त। अब यो राजतन्त्र ल्याउनलाई पनि गणतन्त्र त चुप लाएर बस्दैन, हो कि होइन सर भन्नुहोस् त। त मलाई चाहिँ लाग्छ मेरो यो भित्र चाहिँ हो चाहिन्छ, तर पनि अहिलेसम्म राजखानदान राजवंशलाई चाहिँ नाश गर्नेको प्रमाण खोइ त कसले गर्यो त सर? खोइ त निकाल्नु सकेको कि सर? यता निकाल्नु लाग्यो भने उतापट्टि खुट्टा तानिदिने होइन, उतापट्टिकोले तान्नु के अरे अर्को पार्टीले गर्नु लाग्यो भने अर्कोले खुट्टा तानिदिने, यही तानाशाही भएर हाम्रो नेपालको स्थिति यस्तो भएको हो सर। सबै मैदानमा आउनुहोस्, फुटबल खेल्नुहोस्, जित्ने गोल हान्ने कसले हो त्यो नै विजय हुन्छ।
विजय हुन्छ। अर्को अघि कस्तो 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 राम्रो कुरा गर्नुभयो, म कुरा संवाद टुङ्ग्याउँदै थिएँ, कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो हजुरले।
मेरो चाहिँ
हिन्दू राष्ट्र अलि अप्ठ्यारो छ, सबैले समान रूपमा बस्नु पाउनुपर्छ तपाईँको माग हो।
पाउनु। हजुर,
तर 82% हिन्दू छन्, हिन्दू राष्ट्र बन्दा के हुन्छ भन्छन् नि त कसै कसैले चाहिँ।
मलाई चाहिँ अहिले के लाग्छ भने सर, यदि हाम्रो हिन्दू राष्ट्र घोषणा भयो भने यो धार्मिक रूपमा हामीलाई धर्म धर्ममै युद्ध हुन्छ सर, आफ्नै देशबाट सुरु हुन्छ यो।
द्वन्द्व गरोस्।
किनकि सबै स्वतन्त्र भइसकेको छ अहिले। कोही बुद्धिस्ट हुनुहुन्छ होला, कोही प्रणामी हुनुहुन्छ होला होइन, कृष्ण प्रणामी जस्तो होइन, कोही मानव धर्म भनेर उहाँहरू हिन्दू नै हो होइन। बुद्धिस्टले चाहिन्छ मेरो बुद्ध, अब भनौँ न अहिले कुरामा कुरा आउँदाखेरि अब जस्तै अहिले भित्रभित्र कुरो सुन्दाखेरि अब टिप्पणबाट चाहिँ हाम्रो चिनबाट चाहिँ कसलाई चाहिँ कता पठाउनु भएको थियो, हजुरहरूलाई नै थाहा हुनुहुन्छ होला, किन नाम नभनौँ होइन।
नभनौँ।
त इन्डियासँग मिलेर भित्रभित्रै घुसिसकेको छ भनेको पनि सुनेको छ। त्यो अब जानोस् नजानोस् हामीले सुनेको कुरा हो होइन। अब यो हुनु त यो के अरे सामाजिक उसमा चाहिँ जे जे दिन्छ दिन्छ, त्यसमा विश्वास नगरौँ होइन। तर मेरो लागि चाहिँ सबै स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र रूपमा बाँध्नु पाइन्छ, बाँध्नु पर्छ। त हिन्दू राष्ट्र भनिसकेपछि फेरि हिन्दू मात्रै हुनुपर्छ भन्ने चाहिँ हुनु हुँदैन।
बाँच्नुपर्छ। ओके, जस्तै अघि
त्यही भएर मन नपरेको चाहिँ मलाई त्यही हो।
ओके, अघि एउटा अर्को कुरा गर्नुभयो हजुरले, राजा ज्ञानेन्द्र चाहिँ मलाई मन पर्दैन तर राज संस्था चाहिन्छ भन्नुभयो।
मैले चाहिन्छ भनेको छैन सर,
संस्थाको
चाहिन्छ भनेको छैन सर। यदि उहाँको चाहिँ वंशनाश नभएको वीरेन्द्र सरकारै हुनुभएको भए यति बेला दिपेन्द्रै अथवा वीरेन्द्रको छोरा होइन जो कोही भन्नु भएको भए चाहिँ हुन्थ्यो होला भन्ने मात्रै कुरा हो। तर कता कता यो भित्र मन दुख्छ, वंशनाश भएको छ त आफ्नै वंशभित्रले हो कि भन्ने चाहिँ हाम्रो शङ्काले यो लङ्का पिरेको भनेको जस्तै कता कता यो भित्र चाहिँ मुटुमा दुख्छ।
शङ्का। ओके, जस्तै हितेन्द्रलाई बनाउनु पर्छ भन्छन्, त्यसमा तपाईँको केही धारणा छ?
हिरेन्द्र भन्नाले अब हुनु त यस्तो हो, हाम्रो पारस हजुर छोरा, अब लाग्छ मलाई अब बुवा नै त्यस्तो भएर हिँड्नु भएको छ, ठिक छ।
नाति को छोरा
उहाँको मम्मी चाहिँ मलाई राम्रो लाग्छ, उहाँको बोलीहरू राम्रो लाग्छ होइन।
हिमानी शाह
हिमाली शाहलाई म मान्छु, महिलाको धेरै गरेर हिँड्नु भएको छ, राम्रो लाग्छ। तर कता कता फर्केर हेर्दाखेरि 58 साल चाहिँ याद आउँछ सर, जेठ 19 गतेको याद आउँछ।
बिर्सिन।
धेरै रुको छ हामी,
त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
घरमै थियो सर। म यसमा पानीको दुःख थियो सर। अहिले चाहिँ एकदमै हामी जनप्रतिनिधि भएर आएकोदेखि पानी 74 सालमा म जनप्रतिनिधि भयो महिलामा होइन। अब सूर्यबाट नै हो होइन, एमालेबाट नै। र हाम्रो चाहिँ 4जना हामी हाम्रो एउटै पार्टीबाट, अनि एकजना अध्यक्षज्यू चाहिँ हाम्रो कङ्ग्रेसबाट हुनुहुन्थ्यो होइन। हामी 74 सालमा जितेर 5 वर्ष काम गरेँ। यो पानीको दुःख थियो। म पानी लिएर आउने बेलामा छोराले आमा सरकार त हाम्रो त राजा त भुसुक्कै पारेछ भनेर मेरो जेठा छोराले भन्यो होइन। होइन होला, त्यसो भन्नु हुँदैन, अहिले समातेर लान्छ भनेर भने मैले। अनि त्यहाँबाट हो नि आमा, तपाईँले त्यो खोल्नुहोस् त, रेडियो खोल्नुहोस् त, टिभी खोल्नुहोस् त भन्यो, रेडियो खोल्नुहोस् त भन्यो। अनि त्यहाँबाट रेडियो खोलेको त टुइँ टुइँ त्यो आवाज आयो, हो कि क्या हो, हो कि क्या हो जस्तो लाग्यो। भोलिपल्ट त त्यो नै समाचार आइहाल्यो होइन। त्यस कारणले कता कता राजाको कुरो सुन्दाखेरि चाहिँ, राजाको कुरा आउँदाखेरि चाहिँ 58 साल चाहिँ मलाई याद आउँछ, साह्रै दुःख लाग्छ।
याद आउँछ।
वंशै नाश भयो नि त। वीरेन्द्रको त कुनै पनि बसेन नि त। जन्मेकोदेखि नै हामीलाई आमा बुवाले सूर्य पार्टी भनेर, एमाले पार्टी भनेर चाहिँ हामीलाई भन्नुभयो, त्यो पार्टीमै छु, त्यो पार्टीबाट जनप्रतिनिधि भयो। पार्टीलाई म धन्यवाद पनि दिन्छु होइन। पार्टीमा व्यक्ति नराम्रो हुन्छ, पार्टी राम्रो छ। पार्टीको सिद्धान्त राम्रो छ, व्यक्ति नराम्रो। व्यक्तिमा भर पर्ने कुरा हो। 4 वर्ष काम गर्दाखेरि कसैसँग पनि मैले एक कप चिया पनि खाएन सर होइन। अब यति घुस खायो फलानाले, केबी ओलीले चाहिँ देशै बेचेर खायो, केबी ओलीले चाहिँ यो गर्यो होइन, सिंहदरबार कहाँ हो यो कताको चाहिँ जग्गा बेच्यो, यता कता पूर्वको चाहिँ कुनै के के गर्यो भन्नुभएको छ, त उसको सन्तानै छैन त उहाँको होइन। भएको त्यो जुन अहिले जेन्जीले जलाउनु भएको घरै राष्ट्रियकरण गरिसकेको छ उहाँको, त उहाँ किन चाहियो होइन। त मलाई चाहिँ हो चाहिने त वीरेन्द्रको यति सन्तान भएको भए राम्रो लाग्थ्यो सर होइन। सन्तान त ज्ञानेन्द्रै नै हो, उहाँ हुनुहुन्छ, उहाँको सम्मान छ उहाँलाई। त उहाँ मलाई लाग्छ उहाँलाई विदेश भनौँ न हामीले निकालेर पठाएको पनि छैन, स्वदेशमै हुनुहुन्छ। त धेरैजना आउनुभयो, तर त्यो वीरेन्द्र सरकारको वंशनाश गर्नेलाई खोजेर कारवाही गर्नु सकेन, त्यो नै दुःख लाग्छ सर।
ओके
अरू नेपालमा के नै गर्नु सक्छ र सर।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन।
हजुर सरलाई धन्यवाद धेरै धेरै। मनमा सोचेको होइन आफ्नो आएको कुराहरूलाई यदि राम्रो छ त लानुहोस् सर होइन, नराम्रो जतिलाई कट गरिदिनुहोस्, यो चाहिँ सरको भरमा पर्छ होइन। मलाई चाहिँ यो लाग्छ सर होइन। धेरै बोल्नु त धेरै थियो सर, यो जेन्जीको कुरामा धेरै थियो, धेरै नयाँ परिवर्तन ल्याउँछु भनेर 13-14 वर्षको बच्चादेखि लिएर सडकमा धेरै रगत बगायो।
के थियो भन्नु?
दुःख छ सर, यो धेरै मनमा दुःख छ। त्यो आमाले जन्मेको, म आमा भएको नाताले यो नेपाल आमामा रगत बगायो, तर त्यो रगत बगाएको अनुसारले नेता जेन्जीको नेता भएन सर, लिड गर्ने मान्छे भएन होइन। जो पाए त्यसलाई टिप्नु भएन कि, जो पाए त्यसलाई समर्थन गर्नु भएन। अहिले यो चुनावमा त्यही भइरहेछ सर, समर्थन गर्नुपर्ने हो कि होइन, समर्थन गर्नु भएको छ कि, तर त्यो भित्र के छ बुझ्नुपर्छ सर। बालेन शाहलाई समर्थन गर्नुभएको छ त काठमाडौँ महानगरपालिका बनाएर मात्रै हुन्छ सर? मेयर हुनु भएर उहाँले यति यति जान्नु हो भने मेयरमै बस्नु पर्थ्यो। अहिले उहाँले मेयरमै बसेर काम गर्नु पर्थ्यो, चुनावमा लड्नु हुने थिएन, अरूलाई नि पालो दिनु पर्थ्यो कि उहाँ बिस्तारै आउनु पर्थ्यो। त उहाँलाई पनि पदको त लोभ रहेछ नि त सर। म प्रधानमन्त्री हुन्छु भने पदको लोभ रहेछ नि त। जसले पदको लोभ गर्छ नि सर, नेपाल बनाउँदैन सर। सिंहदरबार बनाउने भने झन् भत्काउँछ कि सर। यो मलाई चाहिँ त्यस्तो लाग्छ, मेरो यो भित्री आत्माले के सर, यसो हेरेर बसिरहँदाखेरि आत्मा, यो भित्रको आत्माले त्यो लाग्छ कि सर।
आत्माले।
मेरो यो ओडा, यो 15 नम्बर ओडाभरि बनाएर हुँदैन नि सर। मैले देश बनाउनुको लागि, देश चलाउनुको लागि त के विदेशको हातमा बसेर हुन्छ सर? आफूले गर्नु सक्ने योग्य हुनु पऱ्यो नि त सर। त्यत्तिकै फाइफुट गरेर गरम पारेर त्यो सडक भत्काएर सडक बनाउँदैमा देश बनाउँछ सर? बनाउँदैन। म चाहिँ त्यो भन्छु है सर।
हस्।
हस्, सरलाई धन्यवाद है। हस् त सर।